हालत बनायो टुपी दादाले।
हो सावित्री डन।
एउटा कुरो मान्छस्?
मान्छु नि हजुर, भन्नुहोस् न।
अबदेखि आइन्दा टुपी दादा र टुपी दादाको चम्चेको के के कुरा हुन्छ त्यो मेरो कानमा ल्याएर सुनाउने।
हुन्छ।
मेरो कुरा फेरि गएर टुपी दादालाई सुनाइस् भने, लिक गरिस् भने टुपी दादाले त के गरेको थियो र, त्यसको चौगुना म गर्छु, बुझिस्? ल तँलाई अहिले गाह्रो भएको छ, उ त्यहाँ गएर पानी छ खाँदै गर ल।
नमस्कार सावित्री डन।
नमस्कार नमस्कार।
ओहो, त्यो टुप्पी दादासित लागेर सावित्री डन जस्तो मन सफा भएको मनकारी मान्छेलाई मैले नराम्रो चिताएँ। हे भगवान, मलाई क्षमा गर्नुहोस्।
भन के भयो यहाँ, के भएको भिड?
के हुनु नि दिदी, टुपी दादाले त्यो प्रदीपलाई हान्नु हानेछ, त्यहाँमाथि नि ढुङ्गाले कित्न लागेछ, मैले बचाएको नि। आफ्नै मान्छेलाई त्यसो गर्छ भने त्यसले मलाई बाँकी राख्छ त।
आमामा, त्यो टुपी दादा त कस्तो बेइमान रहेछन्, आफ्नै साथीभाइलाई त्यस्तो गर्ने। हत्तेरिका।
सावित्री डन भनेको त हाम्रो डन हो नि त, सयमा एकजनाले चिन्छ। टुपी दादा त्यस्तो गरेर पाउँछ? डन भनेको मुटु हो नि हाम्रो त।
उहाँको जस्तो सफा मन कसको छ र?
सावित्री डन जस्तो मान्छे
मैले पहिल्यै चिनेको, त्यही चिने भएर त म पछि लाएर हिँडेको।
जनता धेरै हुन्छन्, सावित्री डन भनेको सयमा एक हुनुहुन्छ हाम्रो।
टुपी दादा, तैँले आफ्नै मान्छे ऐपछि लाइनलाई यो हालत बनाइस् भने मलाई पनि त्यही हालत बनाउनु भनेर त सुर्रिएको होला। सावित्री डन हो, तैँले मेरो केही बिगार्न सक्दैन। किन केटी हो जाउँ।
मालामाल कमाइछ अहिले।
हिँड्न नसक्नु, जति पनि सकिन्छ अहिले त गाईहरू थुप्रो जग्गा खोज्दै हिँडिरहेको छ।
होइन, हिजो दुईजना जनकपुरबाट आएको छ, तिनीहरूलाई बेच्न पाए त मालामाल हुन्छ नि।
होइन, बैना गरिहाल्छन्?
गर्छ नि।
गर्छन् भने गरिहालौँ नि त, होइन लामाजी?
हो नि।
ठिक छ। होइन हौ लामाजी, ए धर्म, मलाई त त्यो लिम्बूको साह्रै याद आइरहेछ।
हजुर,
होइन, त्यो मेरो ससुराली गएर आउँदैन कि क्या, उहीँ बस्यो कि क्या हो घर ज्वाइँ?
के को चिन्ता माने टुपी दादा, हामी छैनौँ त्यो बैगुनीको विश्वास गर्ने?
होइन टुपी दादा, त्यो लिम्बूको मात्र कति याद गर्नुहुन्छ, हामी छैनौँ भने।
तिमीहरू त छँदैछौ नि, तिमीहरू त मेरै हौ नि। आज त्यो लिम्बू मराको साह्रै याद आयो। तिमीहरू किन चित्त दुखाउँछौ?
टुपी दादा, टुपी दादा,
अरे यो सपना हो कि विपना हो लामाजी? धर्म धर्म हो लामाजी।
हो, यो त सपनै हो टुपी दादा।
हो दादा, यो सपनै हो।
सपना होइन टुपी दादा, यो विपनै हो। म ससुराली गएको थिएँ टुपी दादा, म ससुराली गएको थिएँ बुढी सुत्केरी भएर। तर ससुराले मलाई छोरी पाल्छु त भुस्तिकीलाई पाल्न सक्दिनँ भनेर मलाई कुटेर खेदायो। त्यही भएर म तपाईँकोमा आएँ। टुपी दादा, म तपाईँको शरणमा आएको छु, मलाई माफ गरिदिनुहोस् एकपल्टलाई।
पहिला त च्याखेर गाथी छैन ससुराली, अहिले त मेरै शरणमा आउनु पर्यो। ल ठिक छ, आइन्दादेखि यस्तो नगरेस्, एकचोटि त तँलाई माफ गरिदिएँ होइन लामाजी? कि कसो धर्म? ल उठ, ल हिँड बरा हिँड, मुखा हेरेर हात जोडी मात्रै होइन, काम गर्नु परेन। जाउँ लामाजी, ल हिँड धर्म।
हो त, ल जाउँ।
हेर केटी, हेर त अहिलेको कालबेला कस्तो हो, मान्छे त्यस्तो कि परिवर्तनै त्यस्तो भएको हो कि आफ्नै ऐपछि लाग्नेलाई त्यस्तो ध्वस्त पारेर पिट्न हुन्छ त। यो टुपी दादा कहाँसम्मको बैमानी पापी रहेछ है, संसारमै नभएको खराब पो रहेछ यो मान्छे त।
चोक्टा खाना गएको बुढी झोलमा डुबेर मरी भने उखान थियो नि, ससुरालीमा मिठो भात खाउन भनेर गएको बजिया अगुल्टो खाएर पो आएछ बजियाले त।
हो त।
हेर्छ लामाजी, यसका यी पिसाबका ताँती बोकेर च्याखुरी हिँड्यो कि कहाँ? यो च्याखुरीले यी भोकमरीलाई साथमा लाएर पो हिँडेको रहेछ त यहाँ। यो नै
ए भोकमारी, यिनीहरू भोकमारी।
आफ्नो चम्चे चाहिँ के मारिने, सोल मारी हँ? मजाले लुस्नी र चुस्नी दिएर पलमान बनाएर हिँडेको छु भनी ठान्दो होला। केही लछार पाटो लाउँदैन। टुपी दादा, सावित्री डन छु, सावित्री डन हो, तैँले चिनेकै छैनस् मलाई।
चम्चे होइन बुझिस्, यी भनेका मेरा गुलिया गुरिया परिआएको खण्डमा मुलो निमुठे चाहिँ निमुठेर फालिदिन्छु।
ए तेरो गुरिला देखाइदिन्छु पारा। तेरो गुरिलाको त खान पायो भने तेरो गुरिला, मेरो त यी डनहरू त आमामामा खान पाए नि नपाए नि मेरो साथमा छ। के सोचेछस्? फुर्ती नलगा, फुर्ती नलगा। टुपी दादा के सोच्छस्?
यो फ्याउरीले एउटा कपालको रौँ पनि हलाउन सक्दैन। टुपी दादा के कुरा गरेको? यो फ्याउरीले हामीसँग के खोज्दैछ?
टुपी दादा, यो मै हुँ डन भनेर हिँड्नेलाई ठिक पार्न त म एक्लै काफी छु। त्यो पनि म लिम्बूको छोरा हुँ, लिम्बू जात हो मेरो। 4 इन्ची काट्दा त ख्याल ख्याल भन्ने जात हो मेरो जात। यसलाई म कहाँ छोड्छु टुपी दादा?
ओ लिम्बू, म त झन् काठमाडौँको लोकल नेवार हो, के फुर्ती लाउँछ? फुर्ती स्यामदिन है।
होइन है धर्म, अनि अस्ति यो फ्याउरीलाई तिमीले लिएर आएको होइन, के काम गरिदिनुपर्छ भनेर लिएर आएको थियो त। आज त ऊ फ्याउरी ग्याङमा छ त।
मलाई के थाहा दादा यो दुई जिब्रे छ भनेर।
होइन टुपी दादा, फेरि यो नयाँ मान्छे कहिले आयो?
होइन टुपी दादा, यो सर्पले काँचुली फेरे जस्तो फेर्ने मान्छेसँग हामीले कहाँ सक्छौँ र? यो त दही चिउरी जस्तो पाराको छ, किनभने कहिले उता कुरा लाउने कहिले यता कुरा लाउने त्यस्तो गर्छ यसले।
टुप्पी दादा, म त निदै पो रखे रहेछु। बल्ल पो सावित्री डनलाई भेटेपछि मेरो आँखा खुल्यो। म त एकदमै खुसी छु।
होइन, यो कली व्यक्त भएर यस्तो हुन लागेको। सावित्री डन,
सावित्री डन पापै पापले भरेर कुन दिन यो पृथ्वी त धुस नै हुन्छ।
यो टुप्पी दादाको धुरीबाट कराउने पाप कुन दिन मुखैबाट कराउँदै हिँड्छ।
हे रन्जु, तिमीले ठिक भन्यौ होइन त सावित्री डन?
यस्ता फ्याउरी गनमा के हेर्नु, जाऊ
जाऊ।
जा जा टुपी दादा जा, तेरो सेखी सावित्री डनले झारेरै छोड। सावित्री डनसँग कति फुर्ती लाग्छ तेरो फुर्ती नि हेराउला। जा जा टुपी दादा।